साथीहरू नमस्कार। सबैजनालाई हार्दिक स्वागत गर्न चाहे। हामी छौँ खरिदारको तृतीय पत्रमा है। खरिदारको तृतीय पत्रमा छौँ र हामीले लेखाको खण्ड पढ्दैछौँ है। लेखाको विषय पढ्दैछौँ। हामीले हिजो के पढ्यौँ रे? गोसारा भौचर पढ्यौँ। गोसारा भौचर पढ्यौँ। गोसारा भौचर त्यो विविध खर्चको गोसारा भौचर चाहिँ जसरी पनि बनाउन जान्ने पढ्ने भनेको थियौँ नि। पढ्नुभयो कि पढ्नु भएन? पढ्नुभयो होला। आज फेरि अर्को विषय छ, विभिन्न फारमहरू छन्। यो फारमको नमुना पढ्न चाहिँ पर्दैन, भने के हो भन्ने सन्दर्भमा यसबाट चाहिँ छोटो क्वेसन आउन सक्छ। हेर्नुहोस् है, ब्याङ्क क्यास बुक भन्ने छ आजको विषय, ब्याङ्क नगदी किताब। हेर्नुहोस्, अबको हाम्रो विषय के अरे? ब्याङ्क नगदी किताब। ध्यान दिनु ल। ब्याङ्क नगदी किताब भनेको के हो भन्ने सन्दर्भमा पहिला म हजुरलाई बुझाउँछु यसको बारेमा। नामबाट क्लियर भइएन भने, पढ्ने बेला हजुर कन्सेप्ट क्लियर हुनु भएन भने यी फारमहरूले झुक्काउँछन् है। ब्याङ्क नगदी किताब भन्ने छ, बजेट सिट भन्ने छ, आर्थिक विवरण भन्ने छ, मास्केबारी भन्ने छ, विभिन्न अथवा हजुरको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने विषय छन्। त्यसरी हेर्दा हजुरको के हुन्छ भन्दा के अरे नामबाट झुक्कियो भने अथवा कन्सेप्ट क्लियर भएन भने कुन हो कुन हो कुन हो भन्ने हुन्छ इक्जाममा, त्यतातिर गइन्छ। तसर्थ हजुरहरूले यसको कन्सेप्ट क्लियर हुनको लागि अनुरोध गरेँ। हेर्नुहोस् त, नाम के छ? ब्याङ्क नगदी किताब। सुन्दाखेरि यसो झट्ट सुन्दा के लाग्छ? ब्याङ्कले राख्ने नगदी किताब जस्तो लाग्छ। तपाईँहरूले बुझ्ने थिए नि नामबाट। हेर्नुहोस् त, ब्याङ्क क्यास बुक भनेको ब्याङ्कले राख्ने नगदी किताब। त्यसरी बुझ्यो भने बुझ्यो। किन ब्याङ्क नगदी किताब भनेको ब्याङ्कले राख्ने नगदी किताब होइन, यो भनेको त तपाईँ हाम्रो कार्यालयले, सरकारी कार्यालयले राख्ने नगदी किताब हो है। कार्यालयमा हुने नगद व्यवस्थापनलाई, जति पनि कार्यालयमा नगदको कारोबार हुन्छ त्यो नगदको कारोबारलाई व्यवस्थापन गर्नका लागि प्रयोग गरिने एउटा किताबलाई ब्याङ्क नगदी किताब अथवा ब्याङ्क नगदी यो फारम भन्ने पनि हुन्छ, यो किताबै भन्छ भन्नलाई। हेर्नुहोस् त, ब्याङ्क क्यास बुक भनिन्छ। मिनिङ नाम ब्याङ्क भए पनि कहाँ राखिँदैछ? कार्यालयमा राखिन्छ। अर्को छ, योभन्दा पछाडि पढ्छौँ हामी, ब्याङ्क पासबुक भन्छ। भनेको तपाईँ हाम्रो भाषामा ब्याङ्क पासबुक भनेको ब्याङ्क स्टेटमेन्ट हो। ब्याङ्कमा के हुन्छ? पासबुक हुन्छ, भनेको स्टेटमेन्ट ब्याङ्कमा हुन्छ। क्यास बुक चाहिँ कार्यालयमा हुन्छ। ध्यान दिने है, यो क्यास बुक भनेको कार्यालयले राख्ने किताब हो। ब्याङ्कमा चाहिँ के हुन्छ? ब्याङ्क पासबुक हुन्छ। पासबुक यसलाई हामीले भन्छौँ नि ब्याङ्क स्टेटमेन्ट भन्छ नि। स्टेटमेन्ट भनेको ब्याङ्क पासबुक भनेको हो। यो हामीले पढ्न लागेको पासबुक होइन, यो के हो? क्यास बुक हो। तसर्थ पासबुक भनेको ब्याङ्कले राख्ने स्टेटमेन्ट हो है। यो क्यास बुक भनेको कार्यालयले राख्ने एउटा किताब हो, खाता हो। त्यसरी बुझ्नु पर्यो। अब यहाँ कसरी बुझ्ने भन्दा त्यो मिनिङ बुझिसकेपछि कन्फ्युज नहुनका लागि क्यास बुक र पासबुक भन्ने बुझिसकेपछि त्यो पछाडि गएर पढ्छौँ हामी, आउँछ फेरि। यो भनेको के हो अथवा किन राखिन्छ, यसले के गर्छ भन्ने कुरा बुझ्न पर्यो। केही छैन, कार्यालयमा हुने नगदसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूलाई अथवा कार्यालयमा हुने नगदसँग सम्बन्धित समग्र जति पनि कारोबारहरूलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी अथवा प्रभावकारी व्यवस्थित वैज्ञानिक तुल्याउनका लागि प्रयोग गरिने किताबलाई अथवा राखिने एउटा फारमलाई चाहिँ ब्याङ्क क्यास बुक अथवा ब्याङ्क नगदी किताब भनिन्छ। कार्यालयमा हुने नगदसँग सम्बन्धित जति पनि कारोबारहरू छन् त्यो नगदको व्यवस्थापन गर्नलाई अथवा नगदको व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक तुल्याउनका लागि प्रयोग गरिने किताबलाई अथवा फारमलाई ब्याङ्क नगदी किताब, ब्याङ्क क्यास बुक भनिन्छ। अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, यसले नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। के गर्छ अरे? यसले कार्यालयमा कुन कुन स्रोतबाट कसरी नगद प्राप्त भयो, कति नगद प्राप्त भयो, कसरी कहाँ कति खर्च भयो र अब कति नगद बाँकी छ भन्ने विषय यसले पत्ता लगाउन मद्दत गर्छ। अर्को विषय के भने भन्दा यसले नगद कारोबारमा हुने, कार्यालयमा नगद कारोबार हुँदै गर्दा अथवा गर्दै गर्दा नगद कारोबारमा हुन सक्ने अनियमितता, चुहावट अथवा नगद कारोबारमा हुने जति पनि गलत गतिविधिहरू छन् ती गलत गतिविधिहरूलाई रोक्नुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यसले के गर्छ अरे? कार्यालयमा हुने नगदसँग सम्बन्धित कारोबारमा हेर्नु त जति पनि गल्ती त्रुटि हुन सक्छन् ती गल्ती त्रुटि रोक्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यो पनि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। के हुन्छ अरे? यो पनि डबल इन्ट्री सिस्टममा आधारित हुन्छ। यसमा पनि डेबिट र क्रेडिटका नियम अनुसार कारोबार प्रविष्टि गर्ने गरिन्छ अथवा इन्ट्री गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा हिजो हामीले गोसारा भौचर पढ्यौँ, त्यही गोसारा भौचरका आधारमा पहिला नगदको कारोबार जे भए पनि आर्थिक कारोबार हुन बित्तिकै के गरिन्छ? गोसारा भौचर जर्नल इन्ट्री तयार गरिन्छ र गोसारा भौचरका आधारमा नगद कारोबार केमा प्रविष्टि गरिन्छ, इन्ट्री गरिन्छ भन्दा ब्याङ्क क्यास बुकमा गरिन्छ भन्नुभयो। हेर्नुहोस् है, सर्वप्रथम नगदको कारोबारको अथवा नगद आर्थिक कारोबारको गोसारा भौचर तयार गरिसके पश्चात सोका आधारमा ब्याङ्क नगदी किताबमा कारोबार इन्ट्री गर्ने गरिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 209 का नामले चिनिन्छ। कति नम्बर रे? जसलाई मलेप फारम नम्बर 209 का नामले चिनिन्छ। यसको प्रमुख उद्देश्य भनेको नगदको व्यवस्थापन गर्नु हो, नगदमा हुने सबै प्रकृतिका कमी कमजोरी गल्तीलाई रोक्नु हो, नगदको यथार्थ अवस्था पत्ता लगाउनु हो, नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु हो, नगदमा हुने अनियमितता र चुहावटलाई रोक्नु हो, नगदको व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित, वैज्ञानिक तुल्याउनु यसको प्रमुख उद्देश्य हो। बुझिन्छ भनेको? म फेरि भन्छु, कन्सेप्ट क्लियर बुझ्ने होइन भनेपछि कन्फ्युज हुन्छ। अहिले पढ्दाखेरि बुझे बुझे जस्तो लाग्छ, पछि बिर्सिन्छ। नाम ब्याङ्क क्यास बुक भए पनि ब्याङ्कले राख्ने क्यास बुक होइन भन्नु पर्यो। कसले राख्ने हो रे? कार्यालयले राख्ने हो। कार्यालयमा नगदको कारोबार हुँदा त्यो नगदको कारोबारलाई व्यवस्थित बनाउन, वैज्ञानिक बनाउन, पारदर्शी बनाउन, वस्तुनिष्ठ तुल्याउनका लागि प्रयोग गरिने खाता अथवा प्रयोग गरिने फारमलाई चाहिँ ब्याङ्क नगदी किताब अथवा ब्याङ्क क्यास बुक भनिन्छ। यसले नगदको प्राप्ति भनेको नगद कति आयो, कति खर्च भयो, अब कति बाँकी छ अथवा नगदको यथार्थ अवस्था कस्तो छ भन्ने विषय ब्याङ्क क्यास बुकले तपाईँको उजागर गर्ने गर्छ, प्रष्ट पार्ने गर्छ, देखाउने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यो पनि डबल इन्ट्री सिस्टममा त्यही दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा डेबिट र क्रेडिट दुवै पक्ष देखिने गरी लेखाङ्कन गर्ने गरिन्छ अथवा आर्थिक कारोबार राख्ने गरिन्छ, इन्ट्री गर्ने गरिन्छ, प्रविष्टि गर्ने गरिन्छ भन्नु है। अनि अर्को भन्ने भन्दा यो ब्याङ्क नगदी किताब हजुर के हुन्छ भन्दा सर्वप्रथम आर्थिक कारोबारको अथवा नगद आर्थिक कारोबारको गोस्वा र भौचरमा तपाईँको अभिलेख राखिसकेपछि त्यो गोस्वा र भौचरका आधारमा ब्याङ्क नगदी किताबमा कारोबार इन्ट्री गर्ने गरिन्छ। बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यो पनि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर कति रे 209 का नामले चिनिन्छ। सकिन्छ कि नै? फेरि भनौँ अनि सार्ने हो कि क्यार्ने हो? ल एकचोटि सुन्ने ल। कार्यालयमा हुने नगद व्यवस्थापनको कार्यलाई अथवा कार्यालयमा जति पनि नगद कारोबार हुन्छ त्यसलाई भनेको कार्यालयमा हुने समग्र नगद व्यवस्थापनको कार्यलाई प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, वस्तुनिष्ठ तुल्याउनका लागि प्रयोग गरिने खातालाई अथवा प्रयोग गरिने फारमलाई ब्याङ्क क्यास बुक भनिन्छ। यसले नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। यसको प्रमुख उद्देश्य नगदमा हुने सबै अनियमित कार्यलाई अथवा नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु हो। नगदमा हुने कमजोर पक्षलाई अथवा नगदमा हुने कमी कमजोरीलाई हटाउनु यसको प्रमुख उद्देश्य हो। र अर्को विषय के भन्ने भन्दा यो पनि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ र डेबिट र क्रेडिटमा बराबर असर प्रभाव पर्ने देखिने गरी अथवा त्यही दोहोरो लेखा प्रणालीको सिद्धान्तका आधारमा ब्याङ्क क्यास बुक तयार गर्ने गरिन्छ। सर्वप्रथम नगद आर्थिक कारोबारको गोस्वा र भौचर तयार गरिसके पश्चात सोका आधारमा ब्याङ्क क्यास बुकमा कारोबार इन्ट्री गर्ने अथवा प्रविष्टि गर्ने गरिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर कति रे 209 का नामले चिनिन्छ। दैनिक कन्फ्युजन केही छ कि सारौँ? सार्ने त होला, केही पनि छैन, फारम लामो छ, पढ्नु पर्दैन। भने के हो, किन प्रयोग गरिन्छ त्यति पढ्ने हो क्या यसबाट।
बुकमा त भने के हो, किन प्रयोग गरिन्छ, भर्ने तरिका के हो भन्ने सन्दर्भमा फर्म्याट ती सबै लामो यति हुन्छ, त्यतातिर तनाव लिनु पर्दैन, नो कन्फ्युजन। ल ठिक छ, सारौँ है फटाफटी। कार्यालयमा हुने नगद सम्बन्धी गतिविधिलाई, कार्यालयमा हुने नगद सम्बन्धी गतिविधिहरूलाई, कार्यालयमा हुने नगद सम्बन्धी गतिविधिहरूलाई, नगद सम्बन्धी गतिविधिहरूलाई प्रभावकारी, पारदर्शी, व्यवस्थित, वस्तुनिष्ठ र वैज्ञानिक तुल्याउन अवलम्बन गरिने फारम होइन, फाराम है, फर्म्याट भनेको फाराम, अवलम्बन गरिने अथवा प्रयोग गरिने फारमलाई बैंक नगदी किताब, बैंक नगदी किताब भनिन्छ, बैंक क्यास बुक भनिन्छ भन्ने बुझिन्छ कि नै? हेर्नुहोस् त, ध्यान दिने, ध्यान दिने, उस्तै उस्तै छन्। यहाँ लेखाका विषय हामीले बिस्तारै बिस्तारै पढेका छौँ, हतार गरेका छैनौँ, तर हजुरले चाहिँ ध्यान दिने है। ल कार्यालयमा हुने नगद सम्बन्धी गतिविधिहरूलाई प्रभावकारी, पारदर्शी, व्यवस्थित, वस्तुनिष्ठ र वैज्ञानिक तुल्याउन अवलम्बन गरिने फारमलाई बैंक नगदी किताब भनिन्छ। अर्को बुलेटमा गएर के भन्ने भन्दा अर्को सारौँ, यसले नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्दछ। यसले के गर्छ अरे? नगदको प्राप्ति कति भयो, खर्च कति भयो र बाँकी कति छ, नगद कति बाँकी छ भन्ने कुरा चित्रण गर्ने गर्छ, देखाउने गर्छ भनेको है। यसले नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्दछ। अर्को बुलेटमा जाने पोइन्ट अनि के भन्ने भन्दा यो दोहोरो लेखा प्रणालीको, दोहोरो लेखा प्रणालीको, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ अथवा आधारित हुन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिटका नियमानुसार, नियम अनुसार भनेको है, नियमानुसार कारोबार एन्ट्री गर्ने गरिन्छ। हेर्नुहोस् त, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ है। हाम्रो सबै जति पनि टर्म छन् सबमा लेख्न मिल्छ। र दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। र यसमा डेबिट र क्रेडिटका नियम नामले हिजो डेबिट र क्रेडिटका नियम यस्ता हुन् भनेर मैले हजुरलाई सिकाएको छु, त्यति जान्ने कम्तीमा डेबिट र क्रेडिटका नियम अनुसार कारोबार एन्ट्री गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा सबै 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 हेर्नुहोस् त, नगद कारोबारको, सबै नगद कारोबारको सर्वप्रथम गोस्वारा भौचर, सबै नगद कारोबारको सर्वप्रथम गोस्वारा भौचर तयार गरिसके पश्चात सोको आधारमा हेर्नुहोस्, सबै नगद कारोबारको सर्वप्रथम गोस्वारा भौचर तयार गरिसके पश्चात सोको आधारमा ब्याङ्क क्यास बुकमा, ब्याङ्क नगदी किताबमा भनेको ब्याङ्क क्यास बुकमा कारोबार गर्ने गरिन्छ, इन्ट्री गर्ने गरिन्छ भन्नु है। पहिला गोसारा भौचर, त्यसपछि मात्र एक फारम हुन्छ है। यो पनि सबैले लेख्न मिल्छ। सर्वप्रथम नगद कारोबारको गोसारा भौचर तयार गरिसकेपछि सोको आधारमा ब्याङ्क क्यास बुकमा कारोबार इन्ट्री गर्ने गरिन्छ। सकिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यो मलेनिकाद्वारा तर्जुमा गरी महालेखा परीक्षकद्वारा स्वीकृत गरिएको, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो जसलाई मलेप महालेखा परीक्षक फारम नम्बर 209 का नामले 209 का नामले चिनिन्छ। हेर्नुहोस्, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो। सर यो ब्याङ्कले राख्दैन भन्नुभएको छ, ब्याङ्कले राख्ने होइन, यो कार्यालयले राख्ने हो है। ब्याङ्कले चाहिँ पासबुक राख्छ ल। सकिन्छ। यसमा यस्तो एउटा कुरा जोड्दा पनि हुन्छ यसमा चाहिँ भनेर है। मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो जसलाई मलेप फारम नम्बर कति रे 209 का नामले चिनिन्छ भन्ने। सकिन्छ किन ल भन्नुहोस्, के छ गर्नुहोस् त कमेन्ट। केही छ भने भन्नुहोस्, होइन भने अझै एउटा विषय के जान्न सकिन्छ भन्दा के अरे ब्याङ्क क्यास बुकमा हेर्नुहोस् त सब बुलेट बनाउने ए नगद मौजदात खाता, नगद कति छ त्यहाँ देखिन्छ। अनि अर्को कुरा ब्याङ्क स्टक भनेको है, ब्याङ्क मौजदात खाता अर्को विषय। अनि अर्को विषय के गर्न सकिन्छ भन्दा बजेट खाता, हेर्नुहोस् त, नगद मौजदात खाता, ब्याङ्क मौजदात खाता। अनि हजुरको हामीले के भन्यौँ, के अरे बजेट खाता। अनि अर्को के भन्ने भन्दा हिजो अस्ति कहिले पढ्यौँ नि हामीले के अरे पेस्की खाता, पेस्की खाता र अनि के भन्ने भन्दा विविध खाता रहने गर्दछ। म ब्याङ्कले राख्ने भन्ने होइन, मैले हेर्नुहोस् यहाँ, जस्तै यो ब्याङ्क क्यास बुकमा नगद कति छ, कार्यालयको नाममा नगद ब्याङ्कमा कति छ, कुन ब्याङ्कमा कति पैसा छ, बजेटको अवस्था कस्तो छ, कति बजेट आयो, कति कस्तो छ, पेस्की कस्तो छ कति छ, अन्य विविध खाता भन्छ अथवा विविध खर्च खाता भन्ने पनि हुन्छ। विविध भनेको अन्य खाताहरूमा आर्थिक अवस्था कस्तो छ, नगदको अवस्था कस्तो छ भन्ने विषय यो ब्याङ्क क्यास बुकले यी सबैको विवरण देखाउँछ। सर यसको फारम घोक्नु पर्छ र भन्नुभएको छ। यसको फारम धेरै लामो छ, त्यो फारम 17-18वटा, अब के भन्नुहुन्छ, फारम र फारममा के फरक छ पनि भन्ने हुनुहुन्छ फेरि। हेर्नुहोस् है, तपाईँको मेसेज हेर्न पाउनुपर्छ। फारम भनेको फारम होइन खास, हामीले भन्दा फारम फारम भन्छौँ, फारम नभएर शुद्ध चाहिँ फाराम हो। फर्म्याट भनेको फाराम हुन्छ के है, भन्दा फारम भन्छौँ, खास फाराम हो। ल यसको त कतिवटा 17-18वटा महल भएको छ है। गोसा र भोचरको नमुना पढ्नुपर्छ। 209 चाहिँ जसरी नि घोक्नु पास हुने भए नभए पर्दैन भनेको थिएँ नि हिजो। ल दैनिक नागरिकता भनेको यही हो, सकिन्छ कि नै भन्नुहोस्। अब यसमा चाहिँ केही गर्नु पर्दैन। हेर्नुहोस् है, फर्मेट लामो छ, पढ्नु पर्दैन भनेको छ। 18वटा महल भएको त्यो कपीमै अट्दैन, बुकमा चाहिँ अट्छ। फेरि बुकमा छ भन्नु होला, बुकमा त छ, कम्प्युटरमा बनाउने, त्यसलाई चाहिँ सानो बनाउने, मिनिमाइज गर्ने गर्नु मिल्छ नि त बुकमा है। तर हजुरको कपीमा कोर्नुहोस् त 18वटा महल भनेको लाइन त 18वटा तान्न सकिन्छ, त्यसभित्र लेख्ने कुरा लेख्न पनि अट्दैन। तसर्थ त्यत्रो लामो फर्मेट आउँदैन। अझ म्यानेजमेन्ट पढेको साथीहरू हुनुहुन्छ भने गभर्मेन्ट अकाउन्ट पढ्दाखेरि 11-12मा विभिन्न ती फर्मेटहरू इक्जाममै लगेर जान पाइन्थ्यो। लामा जुन फर्मेट छ नि कोर्न नसकिने, त्यो चाहिँ के हो नि त्यो बजेट सिटहरू तपाईँ हामीले के अरे इक्जाममा, फाइनल इक्जाममै अथवा कलेजको इक्जाममा पसलबाट किनेर, बजारबाट किनेर त्यो फर्मेटै लगेर त्यो क्वेसन आयो भने लेख्ने, टक्कर गरेर छोडेर हिँड्थ्यौँ। भनेको त्यत्रो फर्मेट कपीमा पर्दैन, त्यही भएर 12मा भन्ने हुनुहुन्छ त्यो गर्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। तसर्थ त्यो फर्मेट कपीमा अट्दैन, नअट्ने सोध्दैन, सोध्यो भने कसैले पनि लेख्दैन, छोडिदिनुहोस् है। 18वटा महल कपीमा अट्दैन कि अट्नलाई यसरी 1 2 3 4 5 6 7 8 गरेर 18वटा लाइन तान्न त सकिन्छ। अनि यहाँ लेख्नु पऱ्यो नि त, भित्र यहाँ लेख्ने के के शीर्षक छन् त्यो शीर्षक अट्दैन के, त्यसरी बुझ्नु पऱ्यो है। अगाडि बढौँ। ल यसको महत्त्व दुई चारवटा लेख्ने, धेरै ठाउँमा लेखिसक्यौँ हामीले। महत्त्व अथवा उद्देश्य नगद व्यवस्थापन गर्न केही होइन, हेर्नुहोस् त। नगद व्यवस्थापनको कार्यलाई, नगद व्यवस्थापनको कार्यलाई, नगद व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन। के अरे नगद व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन एउटा विषय। अर्को विषय के भन्ने भन्दा नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था, नगदको प्राप्ति, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्न भनेको थिएन अघि, प्रकट गर्न भने पनि हुन्छ, चित्रण गर्न। अनि नगद कारोबारको रियल टाइम हेर्न रिपोर्टिङ गर्न, नगद कारोबारको रियल टाइम रिपोर्टिङ गर्न। नगद कारोबारमा हुने सबै प्रकारका गल्ती, नगद कारोबारमा हुने, तातो बनाउनु चिसो, नगद कारोबारमा हुने सबै प्रकारका गल्ती, त्रुटि, कमी, कमजोरी, नगद कारोबारमा हुने सबै प्रकारका गल्ती, त्रुटि, कमी, कमजोरी र अनियमितताको अन्त्य गर्न। बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन, बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन। नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने, नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने सूचना अथवा वित्तीय सूचना भनौँ, आवश्यक पर्ने वित्तीय सूचना उपलब्ध गराउन। अझै चिसो भयो, अझै बढाउनुहोस्। नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने वित्तीय सूचना उपलब्ध गराउन। अनि अर्को विषय के भने भन्दा आर्थिक कारोबार भन्दा नगदको कारोबार भनौँ ल। नगदको कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली, नगदको कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न। नगद व्यवस्थापनमा आर्थिक अनुशासन र वित्तीय सुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आदि। त कमन हामीले जति लेखे नि हुन्छ, यसमा केही पनि छैन, हिजो जति लेखेका जुनको जति लेखे नि हुन्छ है, जुनको ज्योति। ल ल सार्नुभयो, सारौँ सारौँ। सार्दै हुन्छ नि, बुझेको छ कि छैन? बुझिन्छ होला, बुझिन्छ कि नै? ल सकिन्छ। यसको एउटा क्वेसन, ब्याङ्क नगदी किताब भनेको के हो, यो किन प्रयोग गरिन्छ? 2 + 3 गर्ने एउटा क्वेसन है, त्यो प्लस यसमै क्वेसन दिएन। ब्याङ्क नगदी किताब भनेको के हो, यो किन प्रयोग गरिन्छ? 2 + 3 एउटा क्वेसन। अनि ब्याङ्क नगदी किताबबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा अर्को क्वेसन। यी दुईटा क्वेसन लेख्ने यसका। ब्याङ्क नगदी किताब भनेको के हो, यो किन प्रयोग गरिन्छ? 2 + 3। ब्याङ्क नगदी किताब बारे चर्चा गर्नुहोस् 5। ल यो दुईटा क्वेसन सार्ने है। ब्याङ्क नगदी किताब ल अब अर्को छ, यो किन प्रयोग गर्ने गरिन्छ भनेको यसको आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य के छ भनेको। ल अब हामी बजेट सिट पढ्छौँ, एक मिनट मात्र, ल पानी खान्छु है। ल एक मिनट ल। ल भाषा पढ्नु पर्दैन भनेको थिएँ, ढाँचा भन्दै हुनुहुन्छ। क्लियर होइन? साथीहरू स्वागत छ, फेरि हराएको छैन, पानी खान लाग्यो कि बिरामी छु नि त म है, अहिले थाहा छैन होइन, निको भएको छैन, त्यही पनि फेरि पढाउनु लागिएको छ। अनि यहाँ सोध्दै हुनुहुन्छ चर्चा भनेको के भन्नुहुन्छ, चर्चा गर्दा महत्त्व लेख्ने भन्नुहुन्छ। बजेट सिटबारे चर्चा गर्नु के अरे हामीले के भन्यो भने बजेट सिट होइन, ब्याङ्क नगरी किताबबारे चर्चा गर्नुहोस् भन्यो भने पहिला परिभाषा लेख्ने है, अनि यसको माध्यमबाट भन्ने अनि त्यही महत्त्व लेख्ने हो कि भनेको त्यो 2 + 3 भन्ने क्वेसन जुन छ भनेको के हो, यसको महत्त्वबारे चर्चा गर्नुहोस् भन्नु र यसबारे चर्चा गर्नुहोस् भनेको एन्सर एउटै हुन्छ, फर्म्याट थोरै फरक, लेख्ने ढाँचा थोरै फरक हो कि माथि परिचय अनि यसको माध्यमबाट भन्ने कमा गर्ने सबुलेटमा गएर यो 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 गर्न टेवा पुग्छ भन्ने सन्दर्भमा लेख्ने हो कि। जस्तै हेर्नुहोस् त, ब्याङ्क क्यास बुकबारे चर्चा गर्नुहोस् भन्यो भने पहिला ब्याङ्क क्यास बुक भन्ने लाइन गर्ने, यो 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 भनेर परिभाषा लेख्ने, अनि यसको माध्यमबाट भन्ने, यसको माध्यमबाट कमा गर्ने, यो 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 गर्न टेवा पुग्छ भन्ने यहाँ लेख्ने त्यही महत्त्व लेख्ने त हो, यहाँ लेख्ने महत्त्व। तर हामीले के गर्छौँ भन्दा लेख्ने यो तरिका चाहिँ फरक हुन्छ। अर्कोमा चाहिँ ब्याङ्क नगदी किताबको महत्त्वलाई यदि आय बमोजिम उल्लेख गर्न सकिन्छ अथवा यसको उद्देश्यलाई यदि आय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने हो है। ल अब के छ, budget sheet, budget sheet, budget हिसाब, बजेट खाता, बजेट सिट भनेको है, कहिले काहीँ यति बजेट सिट भनेर सोध्छ, ध्यान दिने, ध्यान दिने। यो पनि सजिलो छ।
गर्ने गर्छ। यो पनि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 208 का नामले चिनिन्छ भन्ने। र अर्को एउटा विषय के भन्ने भन्दा बजेट सिटमा हेर्नुहोस् है, तिनवटा खण्ड हुन्छन्। एउटा विनियोजन खण्ड, के अरे विनियोजन खण्ड, यसमा विनियोजनका बारेमा कति बजेट छुट्याइएको छ भन्ने कुरा यसमा लेखिन्छ। अर्को हुन्छ निकासा खण्ड, निकासा खण्ड कति रकम निकासा भयो भन्ने कुरा हुन्छ। र अर्को हुन्छ खर्च खण्ड। हेर्नुहोस् त के भयो कि समस्याको र ठिक छ नि है, ठिक छ ल, ठिक छ। हेर्नुहोस् है, यसमा विनियोजन खण्ड, निकासा खण्ड र खर्च खण्ड गरी तिनवटा खण्ड हुन्छन्। विनियोजनमा कति रकम विनियोजन छुट्याइया छ भन्ने कुरा यसमा हुन्छ। यो विनियोजनबाट विनियोजन भएको भनेको छुट्याएको रकमबाट कति चाहिँ एप्रुभ गरियो भन्ने कुरा यहाँ हुन्छ र यसमा चाहिँ अब कति पैसा खर्च भयो भन्ने कुरा यसले देखाउँछ। यसरी हेर्दा प्रत्येक कारोबार हुँदा बित्तिकै के गरिन्छ भन्दा यो बजेट सिट तयार गर्ने गरिन्छ। यसमा विनियोजनबाट निकासा र खर्च घटाउँदै जाँदा अब कति बजेट बाँकी छ भन्ने विषय यसले के गर्छ भन्दा स्पष्ट रूपमा पहिचान गर्न अथवा पत्ता लगाउन मद्दत गर्छ। यसलाई भनिन्छ बजेट सिट। यसको उद्देश्य बजेटको प्रभावकारी व्यवस्थापन गर्नु हो। बजेटको विनियोजन, निकासा, खर्च र बाँकी यति भइसकेपछि के हुन्छ भन्दा बाँकी अवस्था भनेको कति विनियोजन भएको थियो, कति खर्च भएको थियो, के अरे कति निकासा भयो, कति खर्च भयो भन्दा बित्तिकै अब बाँकी कति छ भन्ने पनि त देखिन्छ। तसर्थ यसले चाहिँ बजेटको निकासा, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 208 का नामले चिनिन्छ। होइन चाहिँ। अनि यो प्रत्येक आर्थिक कारोबार हुँदा बित्तिकै हुँदासाथ बजेट सिट तयार गर्ने गरिन्छ है। अनि अर्को विषय यो मासिक र वार्षिक रूपमा पनि तयार गर्ने गरिन्छ। महिनाभरि भएका आर्थिक कारोबारको सम्बन्धमा पनि बजेट सिट तयार गर्ने गरिन्छ भने वार्षिक रूपमा असार मसान्तमा अथवा असारको मसान्तमा एकीकृत बजेट सिट तयार गर्ने गरिन्छ, जसले उनीहरूको वार्षिक बजेट सिटको काम गर्छ भनिन्छ। यसलाई भनिन्छ बजेट सिट। फेरि एकचोटि भन्छु नि सार्ने है, हेर्नुहोस् त, सरकारी कार्यालयको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको फारमलाई बजेट सिट भनिन्छ। यसले बजेटको हेर्नुहोस् त, यसले बजेटको विनियोजन, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्छ, हामीले भनिहाल्यौँ है। अनि अर्को विषय के भन्ने भन्दा यो प्रत्येक आर्थिक कारोबार हुँदासाथ के गरिन्छ अरे बजेट सिट तयार गर्ने गरिन्छ। र यसको प्रमुख उद्देश्य भनेको बजेटको सीमा उल्लङ्घन गरी खर्च गर्न रोक्नु अथवा बजेटको सीमा मिचेर खर्च गर्नबाट रोक्नु यसको प्रमुख उद्देश्य हो। अनि यसमा चाहिँ विनियोजन खण्ड, निकासा खण्ड र खर्च खण्डहरू समाहित हुन्छन्। विनियोजनमा छुट्याएको बजेट हुन्छ, निकासामा एप्रुभ गरेको बजेट, निकासा गरेको बजेट हुन्छ र खर्च खण्डमा चाहिँ गरिएको खर्चको लेखाङ्कन गर्ने गरिन्छ। यो पनि हजुरको के हुन्छ भन्दा त्यही डबल इन्ट्री सिस्टममा भनेको दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। यसमा पनि डेबिट र क्रेडिटका नियमअनुसार कारोबार प्रविष्टि गर्ने गरिन्छ है। अनि अर्को विषय के भन्ने भन्दा यो पनि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 208 का नामले चिनिन्छ। ल अब फटाफटी सार्ने, सार्दा सार्दै जानिन्छ। ल ल सजिलो छ, त्यही भएर मैले सार्नु भने ल। ल सरकारी निकायको बजेट व्यवस्थापनलाई अथवा बजेट व्यवस्थापनको कार्यलाई भनौँ, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन प्रचलनमा ल्याइएको फारमलाई, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन प्रचलनमा ल्याइएको फारमलाई बजेट सिट भनिन्छ। हेर्नुहोस् ल, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन प्रचलनमा ल्याइएको फारमलाई के भनिन्छ अरे? बजेट सिट भनिन्छ।
अर्को बुलेट त्यही अघि जस्तो मिल्छ। हेर्नुहोस् त, यसले बजेटको विनियोजन, त्यसै बजेटको विनियोजन, निकासा, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्ने गर्दछ। हेर्नुहोस् त, यसले बजेटको विनियोजन कति भएको छ, निकासा कति भयो, खर्च कति भयो र अब कति बाँकी छ भन्ने कुरा यसले देखाउने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसको प्रमुख उद्देश्य बजेटको सीमा उल्लङ्घन गरी मिचेर भनेको है, यसको प्रमुख उद्देश्य बजेटको सीमा उल्लङ्घन गरी खर्च हुनबाट, यसको प्रमुख उद्देश्य बजेटको सीमा उल्लङ्घन गरी खर्च हुनबाट रोक्नुका साथै बजेट प्रणालीमा अनुशासन र सुशासन कायम गर्नु हो। हेर्नुहोस् त, यसको प्रमुख उद्देश्य बजेटको सीमा उल्लङ्घन गरी खर्च हुनबाट रोक्नुका साथै बजेट प्रणालीमा अनुशासन र सुशासन चाहिँ कायम गर्नु हो भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसमा विनियोजन खण्ड, माथिल्लो पार्ट, निकासा खण्ड र खर्च खण्डहरू, खर्चका भनौँ न मिलेन, खर्चका खण्ड मात्र भएछ कि खर्चका खण्डहरू समाहित हुन्छन्। हेर्नुहोस् त, यसमा विनियोजन खण्ड, निकासा खण्ड र खर्चका खण्डहरू समाहित हुन्छन्। ध्यान दिनु ल। अनि अर्को विषय के भन्ने भन्दा प्रत्येक आर्थिक कारोबार हुँदासाथ बजेट सिट, प्रत्येक आर्थिक कारोबार हुँदासाथ बजेट सिट तयार गर्ने गरिन्छ, भन्ने। यही लेख्दा लामो हुन्छ, अर्को लेख्न जाने। हेर्नुहोस् त, प्रत्येक आर्थिक कारोबार हुँदासाथ बजेट सिट तयार गर्ने गरिन्छ। अनि अर्को विषय के गर्ने भन्दा यो मासिक र वार्षिक रूपमा समेत तयार गर्ने गरिन्छ। यो मासिक र वार्षिक रूपमा समेत तयार गर्ने गरिन्छ। मासिक रूपमा पनि तयार गरिन्छ, वार्षिक रूपमा पनि तयार गरिन्छ। मासिक रूपमा तयार गरिनेले मासिक महिनाभरिमा बजेटको अवस्था कस्तो भयो, कति खर्च भयो, कति बाँकी छ भन्ने देखाउँछ भने वार्षिक बजेट सिटले चाहिँ कति पैसा आएको थियो, बजेट कति आएको थियो, कति खर्च भयो, कति बाँकी छ भन्ने कुरा वार्षिक रूपमा बनाइने यो बजेट सिटले देखाउँछ। अथवा असारको लास्टमा तयार गरिने बजेट सिटले वर्षभरिको आर्थिक कारोबारलाई छर्लङ्ग पार्ने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यो अघि भनेको थिएँ नि, दोहोरो लेखा प्रणालीको यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ। के मारे? यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ, जसमा के हुन्छ, डेबिट र क्रेडिटका नियमानुसार कारोबार इन्ट्री गर्ने गरिन्छ भनेको थिएँ नि माथिको भाषा के, जसमा डेबिट र क्रेडिटका नियमअनुसार कारोबार गर्ने गरिन्छ, इन्ट्री गर्ने गरिन्छ। हेर्नुहोस् है, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ, जसमा चाहिँ डेबिट र क्रेडिटका नियमअनुसार कारोबार इन्ट्री गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यो मलेनिकाद्वारा, बुझिहाल्नु है, अब महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी महालेखा परीक्षकद्वारा मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फाराम हो, जसलाई मलेप फाराम नम्बर अहिलेकोमा एक घटाउनुहोस् त 208 का नामले चिनिन्छ अथवा का को रूपमा लिइन्छ भने पनि हुन्छ, का नामले चिनिन्छ। ल, जस्तै यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो। यसलाई के भनिन्छ अरे? मलेप फारम नम्बर 208 भनिन्छ अथवा 208 को रूपमा चिनिन्छ भन्ने। सकिन्छ कि नै? ल केही छ गर्नुहोस् म्यासेज केही छ भने। ठुलो पार्नु नि, ठिक छ, ठुलो पारौँ होइन। ल हेराउनुहोस् भन्नुहुन्छ क्या, ल हेर्नुहोस् है। ल यो भयो तलको छुट्याला, यसमा तिनवटा खण्ड हुन्छन् भन्यौँ हामीले हो। सकिन्छ कति बज्यो? सकिन्छ कि नै? नसके त के बनाएको थियौँ भने चम्चा। ल ठिक छ, अहिलेसम्म नबुझेको कुरा बुझेँ भन्ने हुनुहुन्छ। यो विषय नै यस्तो छ कि हजुरलाई कस्तो हुन्छ भन्दा अब यी अन्यत्र पढ्नु पर्दैन है यी विषयहरू, विशेष गरी खरिदारमा पढ्नुपर्छ र कतै कतै सार्वजनिक संस्थानमा हजुरको लेखा पढ्दाखेरि पनि छ र अहिले त परदेशले पनि राखेको छ यी विषय, अन्यत्रतिर नासीमा अथवा हजुरको अफिसरमा छैन। तसर्थ यो लेखाका विषय भित्रका टेक्निकल विषय भएको भएर के हुन् के हुन् जस्तो लाग्छ। हामीले बिस्तारै पढेका छौँ, यति गर्दा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। बुझेन भने घरमा एकचोटि पढ्नु पर्यो हजुरले, ध्यान दिएर घरमा पढ्ने। त्यति गर्दा पनि बुझेन भने फेरि सोध्ने। र यहाँ यसरी पढिसकेपछि अब हजुरसँग भिडियो आइ नै हाल्छ, भिडियो हेर्ने गर्नुभयो भने बुझि नै हालिन्छ कि, नबुझ्ने भन्ने के नै छ र, सजिलै छ र उस्ता उस्तै छन्, फेरि कन्फ्युज चाहिँ नहुने है, मेरो आग्रह त्यति हो। र यसको महत्त्व भनेर लेख्नु पर्यो भने मैले लेखाउन धेरै ठाउँ लेखाएँ। बजेट सिट किन बनाइन्छ भनेर लेख्नु पर्यो भने यहीँ छ, यसबाटै लेख्न सकिन्छ। हेर्नुहोस् त, परिभाषाबाटै धेरै आउँछ, मैले हजुरलाई जोड्न सिकाउँछु। यसको विषय त यसको महत्त्व किन भन्दा हेर्नुहोस् त, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन। ध्यान दिने, मैले अब यहीँ मात्र भने, सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन हो कि यसको महत्त्व।
पछि भिडियो हेरेर साह्रै नै हुन्छ, नभए ध्यान दिने बुझ्ने सब हिजो अस्ति अघिसम्म लेखेका सबै विषय मिल्छन्। सरकारी निकायको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन, बजेटको विनियोजन, निकासा र खर्चको यथार्थ अवस्था पत्ता लगाउन, हेर्नुहोस् त, अथवा सरकारी निकायको के अरे सरकारी निकायको बजेटको विनियोजन, निकासा, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्न, हेर्नुहोस् त। बजेटको सीमा उल्लङ्घन हुने गरी खर्च गर्नबाट रोक्न अथवा खर्च हुन नदिन, बुझ्नुहुन्छ भनेको यहीँ छ त, हेर्नुहोस् त। बजेटको सीमा उल्लङ्घन गरी खर्च हुन नदिन। अनि अर्को विषय जहाँ पनि हामीले भनेका थियौँ, बजेट प्रणालीमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, के गर्ने? बजेट प्रणालीमा अथवा बजेटमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, बजेट प्रणालीमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न, के गर्ने? बजेट प्रणालीमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न। अनि अहिले त अब बाँकी विषय अघि मिल्छन्, हेर्नुहोस् त। नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने बजेट सम्बन्धी सूचना उपलब्ध गराउन, के गर्ने? बजेट सम्बन्धी तपाईँको सूचनाहरू नीति निर्मातालाई अथवा निर्णय निर्माणकर्तालाई उपलब्ध गराउन भनेको, होइन। अनि अर्को मासिक र वार्षिक बजेटको यथार्थ अवस्था अथवा मासिक र वार्षिक रूपमा खर्च भएको बजेटको यथार्थ अवस्था पत्ता लगाउन भन्न मिलि नै हाल्छ है। अनि बजेट प्रणालीमा हुने जति पनि अनियमितता चुहावटहरू छन् त्यसलाई चाहिँ के गर्न, रोक्न, बजेट प्रणालीमा हुन सक्ने अनियमितता चुहावटलाई रोक्न, बजेट प्रणालीका समग्र गतिविधिलाई पारदर्शी प्रभावकारी तुल्याउन, यही भन्ने हो के भनेको बजेटको यथार्थ अवस्था पत्ता लगाउन, व्यवस्थापनलाई प्रभावकारी बनाउन, बजेटको प्राप्ति भनेको विनियोजन, निकासा, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्न अथवा निश्चित समय अवधिसम्म भएको बजेटको खर्चको यथार्थ अवस्था पत्ता लगाउन, अनि वित्तीय प्रतिवेदनलाई प्रभावकारी बनाउन, आर्थिक अनुशासन वित्तीय सुशासन कायम गर्न, बजेट प्रणालीमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न। हेर्नुहोस् त, यही त भनेको छौँ हामीले। के छ? नीति निर्माता निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने सूचनाहरू उपलब्ध गराउन है, यो बजेटको सीमा उल्लङ्घन गरेर खर्च हुन नदिन, यही त हो। केही छैन। ल, यसको पनि अघि जस्तै क्वेसन बनाएर लेखेर आउने। बजेट सिट भनेको के हो, यो किन प्रयोग गरिन्छ भन्ने 2+3, अनि बजेट सिटबारे चर्चा गर्नुहोस् भन्ने 5 नम्बर बनाउने, अनि अर्को छोटकरीमा लेख्नुहोस् भन्ने एउटा क्वेसन बनाउने, छोटकरीमा लेख्नुहोस् भन्ने है। त्यो छोटकरीमा लेख्नुहोस्को चाहिँ के लेख्ने भन्दा क bank cash book, bank cash book, ख बजेट सिटलाई 2.5 × 2 यो क्वेसन पनि लेख्ने, छोटकरीमा लेख्नुहोस् अथवा छोटो टिप्पणी लेख्नुहोस् भनेर एउटा ब्याङ्क क्यास बुक र बजेट सिट, ल यति लेखेर आउने है। फेरि भोलि हामी अगाडि बढ्छौँ, पर्सि लगभग यो सिद्धिन्छ, त्यसपछि हामी तल जान्छौँ, नआत्तिने, आत्तिने चाहिँ नआत्तिने, तर पढेको कुरा चाहिँ क्लियर हुने है। ल नोट त आइहाल्छ, स्क्यान गर्ने रेडी हुन्छ। विनियोजन भनेको छुट्याएको खण्ड, निकासा भनेको त्यसबाट गरिएको निकासाको खण्ड, खर्च भनेको त्यसबाट गरिएको खर्चको खण्ड। के कति छुट्याइएको छ, कहाँबाट कहिले कति आयो भन्ने विषय विनियोजनमा हुन्छ। निकासा भनेको चाहिँ त्यसबाट कति निकासा दियो, सिफ्ट यताउता हजुरको बजेटको रकमान्तर स्रोतान्तर कति भयो भन्ने विषय त्यो के अरे निकासा खण्डमा हुन्छ भने ठ्याक्कै कुन शीर्षकमा कति खर्च भयो भन्ने विषय चाहिँ खर्च खण्डमा हुन्छ। ल ल ल स्क्यान गर्ने, ल यति गरौँ, बाँकी भोलि। Thank you, शुभरात्रि, जय होस् सबैको। नम्बर मागेँ मान्छे। 2, 5, 11, 17, 714 लाई नयाँ साथी लिनुहोस् है। ल यति गरौँ हो। ल अनि हजुरलाई मैले बागमती क्लास लिन चाहनुहुन्छ भने पनि मैले अस्ति पनि भनेको थिएँ है, बागमती क्लास लिन चाहनुहुन्छ भने 9843262460मा सम्पर्क गर्नुहोला फर बागमती है। बागमती क्लास। ल यो नम्बरमा बागमती क्लास जानकारी गर्ने बुझ्ने है, बागमती क्लास भइरहेछन्। अनि हजुरको यो चाहिँ मेरो नम्बर भइहाल्यो। ल thank you, शुभरात्रि, जय होस्।